नमस्ते दर्शक साथीहरू, आज चाहिँ म हजुरहरूलाई यो घरमा हाम्रो त्यतिकै खेर गइरहेको यो जुन चामलको बोरा हुन्छ त्यो बोरालाई सदुपयोग गर्ने एउटा तरिका म तपाईहरूलाई भन्न गइरहेको छु। अब यो बोरा हाम्रो घरमा त्यतिकै बसिरहेको हुन्छ र यसलाई चाहिँ हामीले जान्यौँ भने सदुपयोग गर्न सक्छौँ हामीले। र मैले यो भिडियोमा देखाए जस्तै पहिला तपाईँले बोराको दुईटै टुप्पा चक्कुले या कैँचीको सहायताले काटेर यसरी दुईतिरबाट एउटा जुन तपाईँको खेर गइरहेको त्यो बोराहरू हुन्छ त्यसलाई चाहिँ यसरी दुईतिर काटेर टुप्पाबाट चाहिँ नि यो निकालेर यसरी बेसकरी टाइट गरेर बाँध्नुभयो भने तपाईँको यो जुन खेर जाने सामान छ यो पनि तपाईँको वर्षौँ वर्ष कतिमा पनि 2 वर्ष त टिक्छ। मैले यो गरेरै हेरेको छु, मेरो पछाडि पनि देख्न सक्नुहुन्छ तपाईँले। जुन यो मैले यस्तै गरेर बोराले खेर गएको बोराहरूलाई चाहिँ सदुपयोग गरेर पछाडि बोट बिरुवाहरू उमारेर राखेको छु। र तपाईँले यो भिडियोमा देखे जस्तै यसलाई उल्टो बनाउनु भयो भने चाहिँ तपाईँको यो प्रिन्टहरू जुन यो चामलको प्रिन्टहरू रङ्गी बिरङ्गी हुन्छ त्यो नदेखिने हुन्छ। मैले प्राय मान्छेहरूले कौसीमा चाहिँ नि तपाईँको यो सदुपयोग गरेको त देख्छु, तर हल्का आइडिया लाग्यो भने चाहिँ तपाईँको झन् अझ राम्रो हुन्छ। यो जुन मैले मुख्य मुनि चाहिँ नि मैले बाँध्नुको तरिका चाहिँ तपाईँहरूलाई अब थाहा भयो होला। जुन यसको यो चाहिँ नि एकदम गोलो देखिन्छ ग्रो ब्यागको, अब ग्रो ब्यागै भनौँ न एउटा। अनि अब यसरी बाँधिसकेपछि चाहिँ देख्न सक्नुहुन्छ तपाईँले पिँध कति गोलो भयो र राम्रो देखिन्छ, प्रिन्टहरू पनि देखिँदैन। अब यो चाहिँ तपाईँको अझ माटो हालिसकेपछि झन् बस्दाखेरि झन् राम्रो देखिन्छ। मैले यो भिडियोमा देखाए जस्तै हजुरहरूले पनि गर्न सक्नुहुन्छ। र हजुरहरूलाई अब यस्तै यस्तै चिजहरू मनपर्छ, यस्तै यो आइडिया दिने चिजहरू मनपर्छ भने चाहिँ मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। म बेला बेलामा भिडियो हालिरहने गर्छु। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो माटो चाहिँ मैले अब हालेँ। मसँग चाहिँ अहिले यो मलाई चाहिँ एउटा गोलभेडाको बोट दुईवटा उम्रिरहेको थियो, आफै मैले बिउ लगाएको पनि होइन। अब म चाहिँ यसमा अब सारेर गोलभेडा फलाउने सोच बनाएर चाहिँ मैले आज हजुरहरूलाई यो भिडियो पनि बनाएर चाहिँ राखेको थिएँ। तपाईँहरूले पनि यसरी नै मल माटो बालुवा तपाईँहरूको वरिपरि के के छ त्यसलाई चाहिँ युजमा लिएर तपाईँहरूले पनि यसरी फुल रोप्नु भए नि हुन्छ गमलामा, र तरकारीहरू रोप्नु भए पनि हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, राम्रोसँग हामीले गऱ्यौँ भने चाहिँ नि घरमा खेर जाने सामानहरूबाट नै हामीले थुप्रो चाहिँ नि बनाउन सक्छौँ, राम्रो पनि देखिन्छ। अब म बिस्तारै यो तपाईँहरू देख्न सक्नुहुन्छ, यो पछाडि मेरो मैले यो काम गर्दै गरेको पछाडि यो चाहिँ नि तपाईँले अन्डा त्यो तरकारीको क्रेटहरू या फोहोर चिजहरूलाई चाहिँ मैले हटाएर सबै यस्तै चामलको खेर गएको बोराहरूको चाहिँ नि ग्रो ब्याग बनाउने विचार गरेको छु। तपाईँहरूलाई मेरो आइडिया कस्तो लाग्यो? कृपया आइडिया राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला। र लाइक कमेन्ट गरिदिनु भयो भने म पछि पछि पनि हजुरहरूको लागि यस्तै यस्तै।